मलाई के लाग्यो भन्दाखेरि यो प्र्याङ्क कल हो जस्तो लाग्यो मलाई, होइन? अभियसली कसले फोन गर्छ केपी शर्मा ओलीले मलाई, होइन? मलाई लाग्यो मेरो एउटा साथीले मलाई प्र्याङ्क गरिरहेछ भनेर मैले त्यही अनुसारले कुरा गरेँ। अनि मैले पछि बुझ्दै जाँदा केपी शर्मा ओलीकैबाट गर्नुभएको रहेछ, उहाँले नै फोन गर्नुभएको रहेछ। त्यो बुझेपछि भन्नुभयो म फलानु बोलेको भनेपछि मैले भने केपीजी म तपाईँलाई के भनेर सम्बोधन गरौँ भनेर सोधेँ मैले। तपाईँलाई कमरेड भनौँ, तपाईँ कमरेड त रहनु भएन, एउटा कम्युनिस्ट निष्ठाप्रति त एक हिसाबले आघात पनि गर्नुभएको छ, कम्युनिस्ट मैले भन्न सकिनँ तपाईँलाई। प्रधानमन्त्री भनौँ, आज प्रधानमन्त्री हुनुहुन्छ भोलि के हुनुहुन्छ थाहा छैन, त्यो पनि दीर्घकालीन भएन। म तपाईँलाई केपी शर्मा ओलीजी नै भन्छु किनभने नाम त स्थायी हो भने मैले केपीजी पनि एकदमै उहाँ बुझ्नुहुन्छ नि यस्तो कुरा, हाँसेर ठिक भन्नुभयो भुषाजी, तपाईँले मलाई केपी शर्मा ओली नै भन्नुभयो हुन्छ भन्नुभयो। अब हेर्नु यो जुन पदहरू छन् नि, मान्छे जन्मिँदाखेरि केही पनि पद लिएको हुँदैन, निरापद हुन्छ मान्छे, होइन? आज उहाँ मन्त्री हुनुहुन्छ, भोलि उहाँ प्रधानमन्त्री हुनु, आज उहाँ संसद हुनुहुन्छ, मन्त्री हुनुहोला, प्रधानमन्त्री हुनुहोला। तपाईँको मित्रता भन्ने कुरा चाहिँ कोही ठुलो मान्छे भयो भनेर गरिँदैन कि। कृष्ण र सुदामाको मित्रता मैले अघि पनि भने नि, त्यो तपाईँको कनिका दिएको पनि खान्छन् कि सुदामाले, कृष्णलाई कनिका दियो भन्यो भने पनि मिठो मानेर खान्छन् कि। र तपाईँहरूले पनि त्यस्तो मित्रता नगर्नुहोस् कि आज साथी मन्त्री भयो हजुर हजुर ज्यू हजुर भने बक्स्यो, स्वस्ति गर्ने, खुट्टामा दाम चढाउने, डेली भेटघाट गर्ने।
डेली भेटघाट गर्ने।
हाम्रो त कति महिनापछि भेटघाट भयो, होइन? साथी सबैजनाले समान व्यवहार गर्नु पर्यो, ठुलो सानो, ठुलो पद सानो पद सबै थोक। त्यसो भयो भने पो त तपाईँको कृपावाद सकिन्छ त, नत्र भने बडालाई चाहिँ ज्यू ज्यू गर्ने, छोटोलाई चाहिँ हेप्ने, होइन? साथी भन्ने पद चाहिँ मन्त्री पदभन्दा ठुलो कुरा हो, संसद हुनुभन्दा ठुलो कुरा हो। साथीको तिमी भनेको ठुलो कुरा हो जस्तो लाग्छ।